ओके, आजको हाम्रो टपिक चाहिँ सेट थ्योरी छ। यो चाहिँ डिस्क्रिट स्ट्रक्चर बुकबाट पऱ्यो। यो चाहिँ एकदम नयाँ नयाँ बुक हालिदिएको छ बिसिएभित्र। So let's get started. Set थ्योरीभित्र भनेको चाहिँ हाम्रो सल्भिङ पोर्सन भन्दा पनि बेसी थ्योरी पोर्सन नै हुन्छ। सेट थ्योरी मात्रै नै यो डिस्क्रिट स्ट्रक्चर भन्ने बुकमा लगभग सबै थ्योरी नै मात्रै छ, जुनलाई चाहिँ लोजिकल्ली बुझ्यौँ भने, अन्डरस्ट्यान्ड गऱ्यौँ भने सजिलै गर्न सकिन्छ। घोकिराख्नु पर्ने पनि भन्ने हुँदैन। बुझ्यो भने ओन वर्ड्समा पनि लेख्न सकिन्छ। ल, अब सेटदेखि स्टार्ट गर्दा सुरुमा त सेट भनेको के हो भन्दाखेरि यसको डेफिनेसनमा छ, "A set is a well defined unordered collection of distinct object" भनेको जस्तै A equals to 2, 4, 6, 8 मैले राखेँ भने यसलाई सेट भनौँ। यसलाई यो सेट भनेको चाहिँ सेटको इलिमेन्टहरू भयो। 2, 4, 6, 8 भनेको चाहिँ यिनीहरू चाहिँ कर्ली ब्राकेटभित्र हुन्छ र यसलाई कमाले छुट्याएको हुन्छ। अब एउटा सेटमा भनेको चाहिँ जस्तै टू टू गरेर रिपिटेड चाहिँ राख्न मिल्दैन। 2, 4, 6, 8 सबै डिस्टिङ्क्ट अब्जेक्ट हुनुपर्छ भनेको छ। अनि जस्तै वेल डिफाइन भनेको छ। वेल डिफाइन भनेको चाहिँ कस्तो भने अब यहाँ टू छ, फोर छ, सिक्स छ, एट छ। अब यसैमा मैले एबी राख्छु भने हो, त्यो चाहिँ मिल्दैन। त्यसरी गर्न मिल्दैन। जस्तै 2, 4, 6, 8 भनेको के हो? यो भनेको set of positive even number less than 10, 10भन्दा सानो इभन नम्बरहरू भनेको 2, 4, 6, 8 हो नि त। यो भनेको चाहिँ एउटै सेटमा पर्यो। जस्तै अब 2, 4, 6, 8, 9 मैले हालेको थिएँ भने यसलाई चाहिँ मैले अब पोजिटिभ इभन नम्बरको इभन नम्बर लेस देन 10 हो भनेर भन्न पाउँदैन थियो। हो, त्यो त्यसको सेटभित्र चाहिँ पर्दैन थियो, तर नम्बर सेटभित्र चाहिँ पर्थ्यो। त्यस्तै गरी इलिमेन्ट छ। इलिमेन्ट भनेको चाहिँ यही 2, 4, 6, 8 जसरी हामीले हालेको छौँ, यसकै ठाउँमा हामीले A equals to ABCD यसरी पनि हाल्न मिल्छ। यसरी हाल्दा पनि एबिसिडी भनेको चाहिँ हाम्रो अल्फाबेट हो। अब अल्फाबेट भए पनि, यो नम्बर भए पनि यो चाहिँ इलिमेन्ट हो, सेटको इलिमेन्ट। यसलाई चाहिँ इलिमेन्ट भन्छ। अनि हामीले सेट गर्दै गर्दा युज गर्ने भनेको एउटा यो ई जस्तो सिम्बल छ। यसलाई चाहिँ हामीले बिलोङ्स टु भनिन्छ र यसलाई यसरी काट्यौँ भने चाहिँ not belongs to भनेर भनिन्छ। अनि जस्तै सेटलाई अब सेट भनेको के हो भने त हामीले पढ्यौँ, तर सेट कुन चिजलाई चाहिँ सेट होइन भनिन्छ? जस्तै यहाँ मैले लेखेको छु, कलेक्सन अफ ब्युटिफुल फ्लावर्स भनेको छ। जस्तै कलेक्सन अफ फ्लावर मात्रै भनेको थियो भने त्यो चाहिँ सेट हुन्थ्यो, तर कलेक्सन अफ ब्युटिफुल फ्लावर भन्दा चाहिँ त्यो सेट भएन। किन सेट भएन भने जस्तै मलाई एउटा कुनै पनि फ्लावर चाहिँ ब्युटिफुल लाग्छ भने अर्को मान्छेलाई पनि त्यही फ्लावर ब्युटिफुल लाग्छ भन्ने हुँदैन। त्यो मान्छेको सोचमा फरक पर्छ। त्यसले गर्दा त्यो चाहिँ सेटभित्र पर्दैन। ओके, सो अब अर्को टपिक भनेको मेथड अफ रिप्रेजेन्टिङ सेट। सेटलाई रिप्रेजेन्ट गर्ने मेथडहरूको बारेमा गर्छौँ, हामी पढ्छौँ। सुरुमा छ हाम्रो डिस्क्रिप्सन मेथड। डिस्क्रिप्सन मेथड भनेको चाहिँ यहाँ अघि हामीले सुरुमा सेट लेख्दाखेरि लेख्थ्यौँ, ए भनेको 2, 4, 6, 8 लेख्यौँ। अनि त्यसको इक्वल्समा हामीले the set of positive even number less than 10 भन्यौँ। यो जुन हामी ल्याङ्ग्वेजमा लेख्छौँ, यसैलाई चाहिँ हामीले डिस्क्रिप्सन मेथड भनिन्छ। जस्तै यहाँ डेफिनेसनहरू यो सबै कुरा यसमा लेखेको छ। यसको पिडिएफ पनि म बनाएर डिस्क्रिप्सनमा राख्छु। डिस्क्रिप्सन मेथड भनेको जस्तै एमा मैले एइआइओयु राखेको छु भने यसको डिस्क्रिप्सन के हुन्छ भन्दाखेरि चाहिँ set of all vowels in the English alphabet भनेको यो एइआइओयु भनेको त भवेल्स हो नि त, इङ्ग्लिस अल्फाबेटको भवेल्स हो भनेर यसरी हामीले ल्याङ्ग्वेजमा लेख्यौँ भने त्यसलाई डिस्क्रिप्सन मेथड भनिन्छ। त्यसपछि आउँछ हाम्रो टेबुलेसन मेथड। टेबुलेसन मेथड भनेको चाहिँ के हो भन्दा यही अघि हामीले सेट डिफाइन गर्दाखेरि जसरी यो कर्ली ब्राकेटभित्र 2, 4, 6, 8 लेख्यौँ, जसलाई कमाले छुट्याएको छ, कर्ली ब्राकेटभित्र हालेर लेखेको छ, हो यही कुरालाई चाहिँ हामीले टेबुलेसन मेथड या त रोस्टर मेथड दुइटै एउटै कुरा हो, जस्ट नाम मात्रै डिफ्रेन्ट हो। यो टेबुलेसन या त रोस्टर मेथड भनेको त्यही हो, ब्राकेटभित्र यसरी भ्यालु हाल्नु। यो डिस्क्रिप्सन भनेको चाहिँ ल्याङ्ग्वेजमा लेख्नु थियो भने अब टेबुलेसन भनेको चाहिँ कर्ली ब्राकेटभित्र कमाले सेपरेट गर्दै गर्दै हामीले इलिमेन्ट, यसलाई इलिमेन्ट भन्छ भनेर अघि हामीले पढेको थियौँ। इलिमेन्ट हाल्नुलाई चाहिँ टेबुलेसन या त रोस्टर मेथड भनिन्छ। अब अर्को आउँछ हाम्रो rule method or set builder method। दुइटै एउटै कुरा हो। सेट बिल्डर मेथड भनिन्छ हामीले मेनली चाहिँ। यो भनेको चाहिँ कस्तो भने जस्तै हाम्रो अघि हामीले डिस्क्रिप्सन मेथडमा ल्याङ्ग्वेजमा लेख्यौँ, टेबुलेसनमा 1, 3, 5, 7, 9 लेख्यौँ हो। अब त्यही कुरालाई चाहिँ हामीले यो 1, 3, 5, 7, 9लाई x is to x is an odd positive integer and X is smaller than 10 भन्यौँ। भनेको यही कुरालाई चाहिँ हामीले यसरी यो फर्ममा लेखिन्छ भने त्यसलाई चाहिँ हामीले सेट बिल्डर मेथड भनिन्छ। अब 1, 3, 5, 7, 9 जुन छ, यो भनेको अड नम्बर हो भन्ने कुरा हामीलाई थाहा छ। 1 भनेको पनि अड हो, 3 अड हो, 5 अड हो, 7 अड हो, 9 अड हो। त्यही भएर हामीले x is an odd positive integer भन्यौँ, किनभने सबै पोजिटिभ छ, त्यही भएर पोजिटिभ लगाएको, पोजिटिभ इन्टिजर। एन्ड अब यो भनेको चाहिँ 10 भन्दा सानो छ नि त, 10देखि माथिको अड नम्बर लेखिएको छैन, त्यही भएर and x is smaller than 10 भनेर हामीले यसलाई डिफाइन गरिदिउँ। यसलाई चाहिँ हामीले सेट बिल्डर मेथड भनिन्छ। अब अर्को छ हाम्रो कार्डिनलिटी भन्ने। यो भनेको चाहिँ के हो भने जस्तै यो हाम्रो ए भन्ने एउटा जुन सेट छ, हो त्यो भित्र एबिसिडी भन्ने चारवटा इलिमेन्ट छ। हो, यही नम्बर अफ इलिमेन्टलाई नै हामीले कार्डिनलिटी भनिन्छ। भनेको एबिसिडी छ, हो त्यो भित्र चारवटा छ, त्यही भएर यसको कार्डिनलिटी भनेको चाहिँ 4 भयो। अब कुनै पनि सेट इम्टी सेट छ भने हो त्यसको कार्डिनलिटी चाहिँ 0 हुन्छ। इम्टी सेटलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ, डिनोट गरिन्छ, यसलाई चाहिँ फाइ भन्छ, फाइ। अब त्यसपछि चाहिँ सेटहरूको टाइप्स आउँछ, भनेको सेट रिलेसनसिप भनेर लेखेको छ टपिकमा। सुरुमा आउँछ हाम्रो इक्वालिटी सेट। इक्वालिटी सेट भनेको चाहिँ यस्तो सेट हो जुनमा चाहिँ एउटा सेट र अर्को दुईवटा सेट हुन्छ। हो त्यो दुईवटा सेटमा चाहिँ यदि सेम टु सेम इलिमेन्ट छ भने त्यसलाई इक्वल सेट भन्छ, जसमा अर्डरले चाहिँ फरक पार्दैन। भनेको ए छ, एमा हामीले एबिसी हाल्यौँ, एबिसी भन्ने इलिमेन्ट छ एउटा सेट एमा, अनि बी सेटमा भनेको हाम्रो फेरि एबिसी छ भने यो भनेको चाहिँ हाम्रो इक्वालिटी अफ सेट यानि कि इक्वल सेट भयो। त्यस्तै गरी ए भनेको हामीले एबिसी राख्यौँ र बीमा चाहिँ हामीले बिसिए राख्यौँ भने यो पनि इक्वल सेट हुन्छ। यो अगाडि पछाडि जता राखे पनि फरक पार्दैन इक्वल सेट हुनको लागि, यानि कि इक्वालिटी सेटको लागि। त्यसपछि सेकेन्डमा आउँछ हाम्रो इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट भनेको चाहिँ कस्तो हो भने यदि सेटमा equal number of cardinality number हामीले जुन पढेको थियौँ, हो त्यो नम्बर चाहिँ दुईटै सेटमा इक्वल छ भने त्यसलाई इक्विभ्यालेन्ट सेट भन्छ। जस्तै यहाँ एमा एबिसिडी छ, बीमा 1, 2, 3, 4 छ। एमा चारवटा इलिमेन्ट भयो, बीमा पनि चारवटा इलिमेन्ट भयो, भनेपछि दुइटैमा इक्वल नम्बर अफ इलिमेन्ट भयो, त्यसैले यसलाई चाहिँ इक्विभ्यालेन्ट सेट भन्न सकिन्छ। त्यसपछि छ हाम्रो सबसेट। सबसेट भनेको चाहिँ कस्तो भने जस्तै इक्जाम्पलबाट सजिलै बुझिन्छ। 1, 2, 3 छ, ए सेटको इलिमेन्ट 1, 2, 3 छ, बी सेटको इलिमेन्ट 1, 2, 3, 4, 5 छ। अब यो ए सेटमा भएको 1, 2, 3 इलिमेन्ट जस्ताको त्यस्तै बी सेटमा नि 1, 2, 3 छ, उब्रेकोले फरक पर्दैन, 1, 2, 3 छ। भनेको एमा भएको कुरा यदि बीमा पनि हुन्छ, एमा भएको सबै कुरा बीमा हुन्छ भने त्यसलाई चाहिँ सबसेट भन्छ, जसलाई चाहिँ ए अनि यो यसरी ए अनि उल्टो सी, उल्टो सी, सी नै हो, उल्टो भन्ने भएन, सी अनि त्यसपछि त्यसमा मुनि बार दिएर बी लेखिन्छ भने यसलाई चाहिँ सबसेट भनिन्छ। ए को सबसेट बी भनेको A is subset of B भनेर भन्न सकिन्छ। अब यसमा चाहिँ टक्क ए भनेको 1, 2, 3 छ, बी भनेको 1, 2, 3, 1, 2, 3 छ भने त्यसलाई पनि ए सबसेट बी भन्न सकियो, किनभने एमा भएको 1, 2, 3 बीमा पनि प्रेजेन्ट छ। अनि प्रपर सेट। प्रपर सेट भनेको चाहिँ यदि ए को सबै इलिमेन्ट बीमा छ तर ए र बी चाहिँ इक्वल छैन भने त्यसलाई प्रपर सेट भनिन्छ। जस्तै यो इक्जाम्पल जुन थियो हाम्रो 1, 2, 3, 1, 2, 3, 4, ए को सबै इलिमेन्ट बीमा थियो तर बीमा 4 र 5 एउटा दुईवटा इलिमेन्ट उब्रेको थियो भने यसलाई प्रपर सेट पनि भन्न सक्यो। सेम इक्जाम्पल यहाँ मुनि लेखेको छ। अनि जस्तै 1, 2, 3 छ, 1, 2, 3 छ भने यो चाहिँ प्रपर सेट होइन, यो चाहिँ सबसेट हो, किनभने बीमा कुनै पनि इलिमेन्ट उब्रिएन, बीमा कुनै पनि इलिमेन्ट उब्रिएन, यानि कि उब्रिएन भने त्यसलाई सबसेट भन्न सकियो, यदि उब्रियो भने त्यसलाई प्रपर सेट भन्न सकियो। अर्को छ हाम्रो सुपर सेट। सुपर सेट चाहिँ हामीले यही सबसेटवालै टर्मबाट मजाले बुझ्न सकिन्छ। जस्तै हामीले यहाँ ए भनेको 1, 2, 3 थियो, बी भनेको 1, 2, 3, 4, 5 थियो। अब ए को सबै इलिमेन्ट बीमा प्रेजेन्ट थियो र उब्रेको थियो नि त, यसलाई हामीले सबसेट हो भनेर भनेका थियौँ। भनेको ए चाहिँ बीको सबसेट हो भनेर भनेका थियौँ नि। अब यही कुरा चाहिँ यदि ए चाहिँ बीको सबसेट हुन्छ भने त्यसैलाई हामीले बी चाहिँ यता उल्टो सी अनि मुनि बार लगाएर ए लेख्यौँ भने यो चाहिँ बी चाहिँ ए को सुपर सेट हो। यदि ए चाहिँ बीको सबसेट हुन्छ भने बी चाहिँ ए को सुपर सेट हुन्छ भनेर बुझ्दा हुन्छ, जस्ट रिभर्स गरे जस्तै भयो। त्यसपछि आउँछ हाम्रो डिसजोइन्ट सेट।
यदि कुनै पनि दुईटा सेटमा चाहिँ केही पनि कुरा कमन हुँदैन भने त्यसलाई डिसजोइन्ट सेट भनिन्छ। जस्तै सेट ए को इलिमेन्ट एबिसी छ, सेट बी को इलिमेन्ट भनेको 1 2 3 छ, दुईटामा केही पनि कमन आएन, त्यही भएर यसलाई चाहिँ डिसजोइन्ट सेट भनिन्छ। अब डिसजोइन्ट सेटमा केही पनि छैन भने त्यसलाई इम्टी हुन्छ नि त। इम्टीलाई हामीले अघि भनेको थियौँ फाइले रिप्रेजेन्ट गर्छ, यो भनेको हाम्रो फाइ हो, यसलाई फाइ भनिन्छ। त्यसपछि आउँछ हाम्रो ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट भनेको चाहिँ जस्तै यहाँनिर हाम्रो डिसजोइन्ट सेटमा दुईवटा बिच केही पनि कमन थिएन। अब ओभरल्यापिङ सेटमा भनेको चाहिँ यदि केही न केही एउटा मात्रै कुरा भए पनि कमन आइदिन्छ भने त्यसलाई ओभरल्यापिङ सेट भन्छ। भनेको दुईवटा चाहिँ कमन हुँदैन भन्ने कुराको ठिक ओपोजिट भयो, भनेको हाम्रो डिसजोइन्ट सेटको ओपोजिट चाहिँ ओभरल्यापिङ सेट भयो। त्यसपछि आउँछ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको त अब जस्तै एउटा यु छ, यु भनेको युनिभर्सल सेट भनिन्छ हामीले। यु छ 1 2 3 4 5 छ, अर्को ए छ 1 र 2 छ भने ए को कम्प्लिमेन्ट भनेको चाहिँ ए युनिभर्सल सेटमा ए बाहेक सबै भनेको 1 र 2 बाहेक सबै 3 4 5 भनेको चाहिँ ए को कम्प्लिमेन्ट भयो। त्यसपछि आउँछ भेन डायग्राममा हामीले यो कसरी रिप्रेजेन्ट गरिन्छ भन्ने कुरा। जस्तै ए युनियन बी भनेको चाहिँ ए र बीभित्र पर्ने सबै कुरा भयो। ए र बीभित्र पर्ने सबै कुरा भनेको यो ए भयो, यो बी भयो भने ए र बीभित्र पर्ने सबै कुरा चाहिँ ए युनियन बी भयो, जसलाई हामीले स्याडेड गरेको छौँ। जस्तै एउटा यो भेन डायग्राम छ, यो भेन डायग्राममा एउटा यो छ भने यो ए भयो, यो ओभरअल ए भयो। त्यस्तै गरी अर्को एउटा भेन डायग्राम छ, यो बी भयो, यसलाई मैले स्याडेड गरेँ भने अब यो चाहिँ ए छ, यो बी छ। अब ए युनियन बी भनेको चाहिँ ए र बीको सबै इलिमेन्ट जुन रिपिट चाहिँ गर्न मिल्दैन, हामीले रिपिट लेख्न मिल्दैन, यस्तो गरिन्छ। यो दुइटा यो ए भयो, यो एमा मात्रै पर्ने इलिमेन्ट, यो बीमा मात्रै पर्ने इलिमेन्ट, अनि यो दुइटैमा पर्ने ए र बी दुइटैमा पर्ने इलिमेन्ट चाहिँ बिचमा जसलाई इन्टरसेक्सन भनिन्छ। यो ओभरअल कुरा भनेको चाहिँ यति भनेको ए युनियन बी भयो। त्यसपछि हाम्रो इन्टरसेक्सन जुन अहिले भर्खर हामीले भन्यौँ भनेको ए र बीमा पर्ने भनेको एमा पनि पर्ने बीमा पनि पर्ने इलिमेन्टलाई चाहिँ हामीले इन्टरसेक्सन भनिन्छ। एमा पनि पर्यो बीमा पनि पर्यो भने त्यो इन्टरसेक्सन भयो। अब यो बिचको यो इन्टरसेक्सन हो भनेर अघि हामीले भनिसक्यौँ। त्यसपछि आउँछ हाम्रो complement of set. Complement of set भनेको अघि भर्खर हामीले यहाँ अगाडि पढेको डेफिनेसनमा हामीले भनेको थियौँ you overall you भनेको 1 2 3 4 5 छ, ए भनेको 1 2 छ भने ए बाहेकको सबै कुरा भनेको चाहिँ कम्प्लिमेन्ट अफ ए हुन्छ। भनेपछि हाम्रो यो एउटा भेन डायग्राम छ, हो त्यो भित्र यो यति पोर्सन भनेको हाम्रो ए हो नि त। ए बाहेक यो बाहिरको सबै कुरा भनेको चाहिँ हाम्रो ए को कम्प्लिमेन्ट भयो। त्यसपछि डिफ्रेन्सको कुरा आउँछ। डिफ्रेन्स चाहिँ कसरी गरिन्छ भने जस्तै ए माइनस बीको हामीले डिफ्रेन्स निकाल्नुपर्ने छ भने जस्तै एमा हाम्रो भ्यालु 1 2 3 4 5 छ र बीमा भ्यालु भनेको चाहिँ हाम्रो 1 2 3 छ भने अब ए माइनस बी गर्दा 1 2 3 4 5 माइनस 1 2 3 हुन्छ। भनेको हामीले 1 2 3 चाहिँ यो काट्यो, यो काट्यो, यो काट्यो, यो पनि काट्यो, यो पनि यो काट्यो, यो पनि काट्यो, के के रह्यो? 4 र 5 रह्यो नि। 4 र 5 भनेको चाहिँ ए माइनस बीको एन्सर हो। तर जस्तै हाम्रो ए भनेको 1 2 3 थियो अनि बी भनेको चाहिँ हाम्रो सरी 1 2 3 5 थियो ए भनेको, बी भनेको चाहिँ हाम्रो 2 3 5 6 7 थियो भने अब हामीले ए माइनस बी गर्दाखेरि 1 2 3 5 लेख्यौँ, माइनस बीको इलिमेन्ट लेख्छौँ 2 3 5 6 7 लेख्छौँ भने हाम्रो 2 र 2 काटिन्छ, 3 र 3 पनि काटिन्छ, 5 र 5 पनि काटिन्छ भने हाम्रो ए को जुन इलिमेन्ट छ नि एमा जे जे रहन्छ त्यो चाहिँ ए माइनस बीको एन्सर हुन्छ। भनेको एमा 1 रह्यो नि, यो 1 मात्रै लेख्नुपर्छ, यो पछाडिको भागमा जे जे रहन्छ हो त्यो लेख्नु पर्दैन। त्यस्तै गरी बी माइनस ए हामी गर्छौँ भने यो माइनस गरिसकेपछि अन्तिममा बीमा जे जे रहन्छ हो त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। एमा रहेको यो यताको साइडमा रहेको कुरा चाहिँ हामीले लेखिँदैन, जुन सुरुमा छ हो त्यसमा रहेको इलिमेन्ट मात्रै हाम्रो एन्सर हुन्छ। भनेपछि हाम्रो ए माइनस बी गर्दाखेरि भनेको चाहिँ यो ए को पोर्सन मात्रै हो, दुइटैमा मिल्ने कुरा परेन अनि बीमा मात्रै पर्ने कुरा पनि परेन, भनेको ए अन्ली ए मात्रै पऱ्यो।
अब अर्को टपिक छ हाम्रो सिमेट्रिक डिफरेन्स, जसलाई चाहिँ ए अनि डेल्टा बीले, डेल बी भन्दा पनि हुन्छ, ए ट्रायङ्गल सेपमा हुन्छ, ए डेल बी भन्दा हुन्छ। यसलाई ए डेल बीले चाहिँ हाम्रो डिनोट गर्छ। यो चाहिँ कस्तो खालको सेट हो भने यसको डेफिनेसनमा नि एकदम क्लियर छ। भनेको एउटा यस्तो सेट जुन चाहिँ एमा पनि पर्न सक्छ, बीमा पनि पर्न सक्छ, तर ए र बी दुइटैमा चाहिँ पर्दैन। भनेको कस्तो हो भने अन्ली ए हुन्छ नि, only A union only B छ भने यसलाई चाहिँ हामीले सिमेट्रिक डिफरेन्स भन्न सकिन्छ। भनेको ए माइनस बी, ए माइनस बीको युनियनमा बी माइनस ए, यो भनेको हाम्रो सिमेट्रिक डिफरेन्स भयो। भनेको इन्टरसेक्सन दुइटैमा सेम टु सेम पर्ने कुरा चाहिँ पर्नु भएन। यसको भेन डायग्राम रिप्रेजेन्टेसन चाहिँ बुकमा दिएको छैन, तर यस्तो बनाउँदा कस्तो हुन्छ भने यो भयो, यो ए भयो हाम्रो, यो बी भयो। यो अन्ली ए को भाग र यो अन्ली बीको भाग जुन छ हो, त्यसलाई चाहिँ हामीले सिमेट्रिक डिफरेन्स भनिन्छ। भनेको बिचको दुइटैमा कमन भएको कुरा परेन अनि बाहिरको कुरा पनि परेन। भनेको ए को भ्यालु मात्र, कमन भएको भ्यालु बाहेकको ए को भ्यालु र कमन भएको भ्यालु बाहेकको बीको भ्यालु, भनेको बिचको यति मात्रै भाग भनेको अन्ली ए हो, यति मात्रै भनेको अन्ली बी हो। भनेको अन्ली ए र अन्ली बीको युनियन भनेको चाहिँ हाम्रो सिमेट्रिक डिफरेन्स हुन जान्छ। ओके, सो अब हाम्रो अर्को भनेको सेट आइडेन्टिटिज अनि त्यसपछि त्यसको लहरू र त्यसको प्रुफहरू छ, हो त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ।